अब समाचार विस्तारमा। आगामी चुनावमा सधैँ जनतासँगै रहने नेता चुन्न वन तथा भूसंरक्षण मन्त्री विक्रम पाण्डेले आम मतदातालाई आग्रह गर्नुभएको छ। गृह जिल्ला चितवनमा जिल्ला वन कार्यालयको नवनिर्मित भवनको उद्घाटन गर्दै मन्त्री पाण्डेले आगामी चुनावमा जनताको चाहना बुझ्न सक्ने नेता छान्न आग्रह गर्नुभएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिकका उपाध्यक्ष समेत रहनुभएका पाण्डेले आफू अरू नेताहरू जस्तो जनताहरूलाई आशा नदेखाउने बताउँदै आफूले काम गरेर देखाउने बताउनु भएको छ। चितवन 3बाट आफ्नो उम्मेद्वार घोषणा गर्नुभएको पाण्डेले आफू सदैव जनताको माझमा रहेको र अब पनि आफू जनताको साथमै रहने बताउनु भएको हो। निर्वाचनबाट सही व्यक्ति नछानिए जिल्ला र देशले विकासको गति नलिने धारणा राख्दै उहाँले देशले योग्य नेता नपाउँदा युवाहरू खाडीमा पुग्नु परेको यथार्थ रहेको बताउनु भएको थियो। मन्त्री पाण्डेले पछिल्लो पटक मानव र वन्यजन्तुको द्वन्द्वलाई न्यूनीकरण गर्न मानव बस्तीमा जंगली जनावर प्रवेश गर्न नमिल्ने गरी अध्ययन गर्न आवश्यक रहेको बताउनु भएको छ। वन्यजन्तु र मानव बीचको द्वन्द्वलाई न्यून गराउन आफूले अध्ययन गरेको बताउँदै अब बजेट विनियोजन गर्दै मानव र वन्यजन्तुको द्वन्द्व न्यूनीकरण गर्ने समेत बताउनु भएको छ। मन्त्री पाण्डेले माडीवासी पटक पटक लामो समयसम्म अन्धकारमा बस्न बाध्य भएको स्मरण गर्दै सो कुरा दुखद भएको बताउनु भएको छ। पाण्डेले विश्व सम्पदाको नाममा बिजुलीको तार अन्डरग्राउन्ड गर्दा बिजुली पटक पटक बिग्रेर जनताले दुःख पाएको भन्दै जनता अब पटक पटक अन्धकारमा नदिने बताउँदै वैकल्पिक बाटो अपनाउन आग्रह समेत गर्नुभएको छ।
त्यहाँका नदीहरूमा नदी नियन्त्रण गर्ने र नदी नियन्त्रण गर्दाखेरि जङ्गली जनावर मानव बस्तीतिर नआउने। र अर्को कुरा मैले माडीमा हेरेँ कि यो कस्तो खालको यो हो मैले बुझिनँ। महिनौसम्म खनेर त्यहाँ अन्डरग्राउन्ड केबलहरू चाहिँ गर्ने काम भयो। त्यति बेला वन मन्त्री म थिइनँ, यदि वन मन्त्री म भएको भए त्यो काम हुन दिँदैन थिएँ। त्यो विश्व सम्पदाभित्र परेको, त्यस कारणले चाहिँ माथिबाट तार लानु हुँदैन, अन्डरग्राउन्ड गर्नुपर्ने भएर चाहिँ त्यो काम भयो। अब त्यो अन्डरग्राउन्ड गर्दाखेरिमा त्यो विश्व सम्पदामा परेको चाहिँ जङ्गलमा सधैँ त्यो केबलहरू अन्डरग्राउन्ड गरेको बिग्रि नै राख्ने र त्यहाँ दुई तिन महिना दुई तिन महिनामा त्यो मेन्टेनेन्स गर्नेहरूले गएर त्यो जङ्गली जनावरलाई तर्साउने भत्काउनेदेखि लिएर सबै जिन्दगीभर झन् ठुलो समस्या हुने चाहिँ काम भएछ त्यहाँ। त्यो कसले बोल्दैन? र अर्को कुरा, पारी पनि नगरपालिका भयो, यता महानगरपालिका भयो। त्यहाँको रुखहरू चाहिँ काट्न नदिँदाखेरिमा बाटो खराब, बस ट्रकहरू आवत जावत गर्दाखेरि धेरै बिग्रिने र बिग्रिएपछि 24 घन्टा 48 घन्टा 72 घन्टा त्यहाँ बस्नुपर्ने, त्यहाँ मिस्त्रीहरू जाने के जाने, कता हरनको चाहिँ झुकिएर पनि बद्ने र त्यसले गर्दाखेरि जङ्गली जनावरलाई झन् ठुलो डिस्टर्बेन्स भएको अवस्था छ। हुन त यो यस विषयमा पढ्नेहरूलाई अझ धेरै थाहा छ होला, त्यहाँ गाडी बिग्रिँदाखेरि डिस्टर्ब नहुने, त्यो अन्डरग्राउन्ड केबलहरूको मेन्टेनेन्स गर्दाखेरि चाहिँ डिस्टर्ब नहुने, त्यस्तो त छैन होला। पढ्दाखेरि पनि किताबमा पनि त्यस्तो त अवश्य लेखेको छैन होला। जुन काम गरै नहुने काम चाहिँ अन्डरग्राउन्ड केबल भयो त्यहाँ।
मन्त्री पाण्डेले माडी जाने बाटोमा भएका रुखहरूले समस्या परेको बताउँदै बाटोका रुख काट्न सहज वातावरण गराउने विश्वास दिलाउँदै बाटोमा रुखहरू हटाउने बताउनु भएको हो। चितवनका प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टले वन र वन्यजन्तुको संरक्षणमा राज्यले विशेष जोड दिनुपर्ने बताउनु भएको छ। जिल्ला वन कार्यालय चितवनका प्रमुख केदारनाथ पौडेलले दुई तले सो भवन 1 करोड 23 लाखको लागतमा जीएसआर आकाश जेबीले एक वर्षमा निर्माण सम्पन्न गरेको बताउनु भएको छ। मध्यमाञ्चल क्षेत्रीय वन निर्देशक शिवकुमार वाग्लेको अध्यक्षतामा सो कार्यक्रम सम्पन्न भएको थियो। चितवनको मुख्य बजार क्षेत्रको सडकमा सवारी साधन पार्किङ व्यवस्थापन गर्न ट्राफिक प्रहरीले सक्रियता देखाएको छ। ट्राफिक प्रहरीले पार्किङ व्यवस्थापनका लागि 20वटा नो पार्किङ बोर्ड र अन्य सूचनामूलक बोर्डहरू समेत राखेको छ। भरतपुर महानगरपालिका र जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनको संयोजनमा कार्तिक 5 गतेदेखि नारायणकोटको पुलचोकबाट लाइनचोकसम्मको सडकलाई पार्किङ निषेधित क्षेत्र बनाइएको हो। नारायणकोट बजार क्षेत्रको सवारी साधन पार्किङको लागि शहीद चोक र पुलचोकमा पार्किङ क्षेत्र छुट्याएर मुख्य सडकलाई पार्किङ निषेध गरिएको हो। यसरी पार्किङ निषेधसँगै सवारी आवागमनमा सहज र व्यवस्थित पनि बनेको छ। पहिलो चरणमा सम्झाइ बुझाइ गरिएको र दोस्रो चरणमा कारवाहीको प्रक्रिया अगाडि बढाई 50 सवारी साधनलाई कारवाही गरिएको जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनका प्रमुख सन्तोष पन्तले जानकारी दिनुभएको छ। उहाँले भरतपुर महानगरपालिकाको पहलमा गणेश चलचित्र मन्दिर अगाडि र कैलाश पेट्रोल पम्प नजिकै पार्किङ स्थल बनाइएको बताउनु भएको छ। मुख्य राजमार्गलाई पार्किङ निषेधित क्षेत्र बनाइने अभियानमा लागेको समेत जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनका प्रमुख पन्तले जानकारी दिनुभएको छ। मुख्य राजमार्गमा कहीँ पनि पार्किङको व्यवस्था नभएकोले यसलाई कार्यान्वयनको लागि सबैले सघाउनु पर्ने ट्राफिक प्रहरीको भनाइरहेको छ।
को विशेष गरी पुलचोकदेखि लाइन्स चोकसम्मको सडकमा दुईतर्फी सडकमा वर्षौँदेखि सडकमा पार्किङ गर्ने प्रचलन थियो, पार्किङ गर्ने गरिरहेका थियो। र यो पार्किङलाई हटाउनको लागि महानगरपालिकाले सम्बद्ध पक्षहरूसँग सबैसँग सल्लाह गरेर असोजको 1 गतेदेखि यो पार्किङ हटाउने भन्ने कुरा निर्णय भएको थियो। विविध कारणले गर्दा असोज 1 गतेदेखि लागू गर्न सकिएन र हामीले त्यसपछि तिहार पनि आयो लगत्तै र अनि तिहार सकिने बित्तिकै भोलिपल्टदेखि अथवा कार्तिक 5 गतेदेखि हामीले त्यसलाई अभियानको रूपमा लागू गऱ्यौँ र त्यहाँ भएकोलाई माइकिङ गऱ्यौँ, प्रचार प्रसार गऱ्यौँ, यहाँ पार्किङ गर्न हुन्न भन्यौँ र पार्किङ गर्ने ठाउँ देखायौँ, जसलाई महानगरपालिकाले व्यवस्था गरेको छ। गणेश चलचित्र मन्दिरको अगाडिपट्टिको दुई ठाउँ र कैलाश पेट्रोल पम्पसँगैको अर्को ठाउँमा जुन पार्किङको लागि व्यवस्थापन गरिएको छ त्यो ठाउँमा सबैलाई देखायौँ। र यसरी माइकिङ गर्दा नभएको कारणले गर्दा अब थायी प्रकृतिको बोर्डहरू राख्नुपर्छ भनेर हामीले सडकमा 20वटा नो पार्किङको बोर्डहरू राखेका छौँ। लाइन्स चोकदेखि पुलचोकसम्मको दुईतर्फी सडकमा पार्किङ निषेध गरेको बोर्डहरू राखिएको छ भने अब त्यहाँ जाने मान्छेलाई पार्किङ कहाँ त भन्ने कुरा पनि सबैलाई जानकारी होस् भनेर पार्किङ यता हो भनेर देखाउने, एरो देखाउँदै पार्किङ स्थलसम्म पुर्याउने खालका चाहिँ हामीले चिन्हहरू पनि राखेका छौँ र पार्किङ स्थलमा पार्किङ भनेर लेखेका ट्राफिक साइनहरू पनि राखेर सहजीकरण गरेका छौँ। लगभग आदत परिसकेको छ अहिलेका दिनमा त, तर पहिला चाहिँ आदत परेको थिएन। हामीले लगभग एक हप्ता यति धेरै मेहनत गऱ्यौँ, पर दिनदिनै माइकिङ गर्ने, ठाउँ ठाउँमा लाइन चोकदेखि पुलचोक शहीद चोकसम्मकै सडकमा दुईवटा ट्राफिक हिँडेको हिँडै गर्नुपर्ने अवस्था पनि भयो र अहिले बोर्ड राखेपछि केही सहज भएको छ भने कसैले एका दुई अटेरी गरेको अवस्था पनि छ र त्यसरी अटेरी गरेको अवस्थालाई हामीले सम्झाइ बुझाइ गऱ्यौँ। पहिलो चरणमा धेरै माइकिङ प्रचार प्रसार गऱ्यौँ, त्यति गर्दा पनि नभएर कसैले अटेरी गर्नुभयो भने अहिलेसम्म करिब 50 जना मान्छेलाई हामीले त्यहाँ पार्किङ गरे बापत कारवाही पनि गरेका छौँ। यसरी यो अब त झन् ट्राफिकको नो पार्किङको बोर्ड पनि राखिएको छ। यो देख्दा देख्दै पनि कसैले यसलाई पार्किङ गर्नुभयो, यसलाई उल्लङ्घन गर्नुभयो भने चाहिँ हामीले त्यसलाई कारवाही गर्छौँ। यो कारवाही गर्ने क्रममा 500 देखि 1500 सम्म जरिवाना लिन पाउने ट्राफिक प्रहरीलाई सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 164 को व्यवस्थालाई कार्यान्वयन गर्छौँ। पहिलोपटक अभिलेख राखेका छौँ, पहिलोपटक 500 जरिवाना गर्छौँ, जुन अहिले 50 जतिलाई गरिसकेका छौँ। अब त्यही पऱ्यो भने दोस्रो पटकलाई 1000 जरिवाना गर्छौँ र तेस्रो पटकलाई देखि हामीले 1500 जरिवाना गर्ने गर्छौँ। यसरी अब कानुन कार्यान्वयनमा पनि कडाइको रूपमा जाने र यो पार्किङलाई बिस्तारै नारायणगढ बजारको अन्य स्थलहरूमा पनि फैलाउँदै गएर हाइवेलाई पार्किङ निषेध गर्ने अभियानको रूपमा लागेका छौँ।
दोस्रो चरणमा मङ्सिर 21 गते हुने प्रतिनिधि सभा र प्रतिनिधि सभा निर्वाचनका लागि बिहिबार उम्मेदवारी मनोनयन दर्ता हुँदैछ। प्रतिनिधि सभाका लागि दोस्रो चरणमा चुनाव हुने 45 जिल्लाका 128 निर्वाचन क्षेत्रमा मनोनयन दर्ता गर्ने कार्यतालिका रहेको छ। प्रदेश सभाका 256 स्थानमा पनि बिहिबार नै मनोनयन दर्ता हुनेछ। यस्तै निर्वाचन आयोगले बिहिबार हुने मनोनयन दर्ताको तयारी पूरा भएको जनाएको छ। पहिलो चरणमा मङ्सिर 10 गते निर्वाचन हुने 32 जिल्लाका 37 स्थानमा भने कार्तिक 5 गते नै उम्मेदवारी मनोनयन भइसकेको छ। यस्तै चितवनमा पनि मनोनयन दर्ताको तयारी पूरा भएको निर्वाचन कार्यालय चितवनले जनाएको छ। अद्वैत संस्था देवघाट धाम महानगरपालिका तनहुँमा अद्वैत संस्था नारायणी अञ्चल स्तरीय बृहत सत्संग समारोह ज्ञान महायज्ञ गरिएको छ। ज्ञान महायज्ञको ब्रह्मज्ञानी श्री गुरुदेव प्रताप चक्रवर्तीज्यूले दीप प्रज्वलन गरी समुद्घाटन गर्नुभएको थियो। पण्डित विष्णुप्रसाद सरस्वतीको अध्यक्षतामा भएको सो कार्यक्रममा पण्डित विष्णुप्रसाद आचार्य, पण्डित विष्णुप्रसाद सरस्वती, बसन्तलाल महासरस्वती, अनन्तलाल सरस्वती, रामचन्द्र महत, गोपाल चन्द्र पौडेल, कृष्णप्रसाद गौतम, ओम प्रसाद पुरी, नवीन प्रकाश उपाध्याय, विष्णुदास ढकाल, दिलबहादुर अधिकारी, सरिता उपाध्याय, कुसुमदेवी चुके, कालिदास पौडेल, भरत बहादुर बस्नेत लगायतले पाठ पारायण गर्नुभएको थियो। पश्चिम चितवनको मेघौलीबाट उद्धार गरिएको एउटा गैंडाको बच्चा केटोको मृत्यु भएको छ। बाघको आक्रमणमा परी गम्भीर घाइते अवस्थामा उद्धार गरिएको अन्दाजी 2 वर्षको गैंडाको बच्चा मरेको चितवन राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत रामचन्द्र कँडेलले जानकारी दिनुभएको छ। अत्यन्त नाजुक अवस्थामा उद्धार गरिएको गैंडाको केटो मंगलबार साँझ हिँड्दै गर्दा ढलेपछि उठ्न नसकेको कँडेलले बताउनु भएको हो। आफ्नो ज्यान समेत धान्न नसक्ने अवस्थाको केटोको उद्धार गरिएको थियो। बाघले आक्रमण गरेको ठाउँमा किरा परेको अवस्थामा गस्ती टोलीले देखेपछि 3 दिन अघि गैंडाको उद्धार गरेर चितवनको सौराहामा ल्याइएको थियो। शरीरका विभिन्न भागमा बाघले चिथोरेर घाउ बनाएको थियो। पिठ्युमा गम्भीर चोट समेत थियो, जसका कारण उपचार प्रयास सफल हुन नसकेको निकुञ्जले जनाएको छ। सौराहामा यसअघि बाढीले बगाएर उद्धार गरिएको र निकुञ्जको पश्चिम क्षेत्रमै भेटेर ल्याइएका दुईवटा गैंडाका केटा रहेको पूर्वी क्षेत्र प्रमुख तथा सहायक संरक्षण अधिकृत अभिनय पाठकले जानकारी दिनुभएको छ। दशैंदेखि छठ पर्वसम्मलाई लक्षित गरी 24 घण्टा खुल्ला गरिएको नारायणगढ मुगलिन सडक खण्ड अब के गर्ने भन्ने विषयमा अन्यल देखिएको छ। दिउँसोको समयमा सडक बन्द गरेर काम नगरे तोकिएको समयमा निर्माण कार्य नसकिने आयोजनाले बताएको छ भने प्रशासनले एकतर्फी मात्र सडक बन्द गरेर काम गर्न सुझाव दिएको छ। आयोजनाले एकतर्फी बन्द गर्दा काम गर्न झन कठिन हुने बताएको छ। नारायणगढ मुगलिन सडक आयोजनाले प्रशासनसँग समन्वयको लागि पत्र पठाएको थियो। प्रशासनले अहिले बन्दै गरेर काम गर्नुभन्दा वान वे बन्द गरेर काम गर्न सुझाव दिएको प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टले बताउनु भएको छ। केही समय वान वे गरेर काम गर्ने र समस्या देखिएपछि थप निर्णय हुने सुझाव दिएको समेत उल्लेख गर्नु भएको छ। उहाँले तत्कालै दिउँसोको समयमा सडकमा यातायात बन्द गर्ने कि नगर्ने विषयमा थप छलफल गरिरहेको पनि बताउनु भएको छ। नारायणगढ मुगलिन सडक आयोजनाका इन्जिनियर शिव खनालले सडक कालोपत्रेको काम र केही स्थानमा अझै सडक फराकिलो गर्नुपर्ने काम बाँकी भएकाले वान वे गर्दा काम गर्न कठिनाई हुने बताउनु भएको छ। दिउँसोको समयमा बन्दै गरेर काम गर्न वातावरण बनाइदिन प्रशासनसँग अनुरोध गरेको समेत इन्जिनियर खनालले बताउनु भएको हो। समयमै काम सम्पन्न गर्ने हो भने बन्दै गरेर काम गर्नुपर्ने उहाँको भनाइरहेको थियो। मङ्सिरदेखि वैशाखसम्म मुख्य काम गर्ने मौसम भएकाले यो समयमा दैनिक 8 घण्टा काम गर्ने वातावरण भएमा 2074 चैत मसान्तसम्ममा पहिलो तहको काम सम्पन्न गर्न सकिने बताउँदै खनालले यही मौसममा काम गर्न नसके वर्षा सुरु हुने भएकाले थप समस्या हुने बताउनु भएको छ। निर्माणको क्रममा दिउँसोको समयमा बन्द हुँदै आएको सडक पहिरोको जोखिम र यात्रुको सुरक्षाको दृष्टिकोणले रातको समयमा यातायात बन्द गर्नु परेको थियो। चाडपर्वलाई लक्षित गरी दशैं अगाडिबाट 24 घण्टा यातायात सञ्चालनमा ल्याइएको थियो। सवारी चाप धेरै हुने भएकाले सडक बन्द नभएको समयमा निर्माणको काम प्रभावित भएको थियो। सडक निर्माणको कामलाई सहज गराउनका लागि यसअघि दिनको समयमा बिहान 10 बजेदेखि 4 बजेसम्म यो सडक बन्द हुँदै आएको थियो। पहिलो खण्डको निर्माण कम्पनीले आपटारीबाट पिचको काम सुरु गरेको छ। पहिलो खण्डमा 4 किलोमिटर सडक पिच भइसकेको छ। दोस्रो खण्डमा पनि 3 किलोमिटर सडक पिच भइसकेको आयोजनाका इन्जिनियर खनालले बताउनु भएको छ। तेस्रो खण्डमा 1 किलोमिटर सडक पिच भएको छ। 33 किलोमिटर रहेको सडक खण्डमा 9 किलोमिटर कालोपत्रे भइसकेको जानकारी दिँदै खनालले बाँकी 24 किलोमिटर कालोपत्रे गर्न सडक बन्दै भए सजिलो हुने बताउनु भएको हो। नमस्ते, समाचारमा समाचारको क्रम जारी नै छ। त्यसअघि एकैछिन विश्राम।